हेलो हेलो, गुड मर्निङ साथीहरू, सबैजना साथीहरूलाई नमस्ते। यहाँनिर मैले गाउँबाट 2000 रुपियाँमा चाहिँ मैले मुढे घारबाट एक घार मौरी किनेर ल्याएको थिएँ हैन। लगभग 2 महिना नै झन्डै काम गरेन यिनीहरूले हैन। भित्र मह सकिएको रहेछ, चाकाहरू सकिएको रहेछ, एउटा बच्चा अन्डा केही पनि थिएन, मात्रै चाका पनि कालो भइसकेको हैन। 2 महिनाको बादमा चाहिँ साथीहरू चिनी चासमिन खुवाउँदा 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 जब उनीहरूले खाएर आनन्द भयो अनि चाहिँ उनीहरूले अलिअलि भण्डारण गर्न थालेपछि मात्रै यो मौरीहरूले चाहिँ बच्चा पारेछ हैन। हिजो मैले खोलेर हेर्दा पुरै बच्चा पनि थियो र बच्चाहरू निकै पारिसकेको रहेछ, अन्डा फुलिरहेको रहेछ। बल्ल अब यिनीहरूले चाहिँ कुट ओसार्दैछ, हेर्नुहोस् न साथीहरू, यिनीहरूले चाहिँ बल्ल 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 कुट ओसार्दैछ। अब मात्रै ढुक्क भइयो। यिनीहरूलाई लिएर मात्रै राखेर मात्रै पनि नहुँदो रहेछ है साथीहरू, आधुनिक घरमा सारेर मात्रै हुँदो रहेनछ। यिनीहरूलाई चाहिँ खानाको व्यवस्था पनि गर्नुपर्ने रहेछ साथीहरू। म त खासै त्यस्तो ट्रेनिङ पनि गरेको छुइनँ होइन, आफ्नै अन्दाजमा गरिराखेको छ। अब यो सेरेना जातको मौरी हो, अब धेरै नै चाहिँ मसँग छैन, अब 8-10 घार छ, सुरु गरिरहेको छु होइन। जे होस् कुट बोकिरहेछ, भित्र पनि बच्चा पारिरहेको छ, मैले हेरेको हिजो। राम्रो छ है साथीहरू। तपाईँहरू पनि कुनै दिन अब किनेर ल्याउनु भयो भने या कुनै घरबाट विभाजन गर्नुभयो भने चाहिँ अब यो खानापिना पनि यिनीहरूलाई दिनुपर्दो रहेछ। खानाको जब अभाव भयो अनि आफ्नो घर त्यागेर बाहिर जाँदो रहेछ, भाग्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। यसपालो त होइन, अस्ति मेरो लगभग 2-3 महिना अगाडि मेरो 5 घारा चाहिँ मौरी भाग्यो होइन। कारण चाहिँ त्यो रहेछ, जाडोको मौसममा कति कमिलाले दुःख दिएर, कति चाहिँ अब यो अरिङ्गालले दुःख दिएर भागेर गयो होइन साथीहरू। यो परतिर चाहिँ मेरो मौरीहरू अब पोरपरारदेखि रहिएको एकदम राम्रो छ होइन। यसरी मैले विस्तार गरिरहेको छु मुढे घारहरू पनि घर वरिपरि यतातिर राखिरहेको छु, बरन्डाभरि राखेको छु होइन साथीहरू। यस अब राम्रै नै हुँदैछ अहिले होइन। अब मौरी पालियो भने यसो मह खान पाइन्छ भन्ने कुरा हो होइन। अब यहाँ पनि मैले राखिरहेको छु। यहाँ भनेको मुढे घारबाट चाहिँ मैले आधुनिक घारमा सारेर यहीँ नै राखिदिरहेको छु। यहाँ चाहिँ अब यसो स्याहार सम्हार गर्न सजिलो भनेर अलि तल झुन्डाएर राखिरहेको छु। अब यसबाट पनि मैले यहाँ परतिर सारेर राखिरहेको छु होइन। यहाँ पनि एक घारा छ होइन, अब उँभोतिर छ, यतातिर पनि छ होइन। अब यी मेरो बाँसको भान्सा घरमा पनि मैले राखिरहेको छु होइन। अब यहाँ आफै आएको हो होइन, यहाँ आफै आएको। यिनीहरू त आफै आएपछि एकदम बटाबट काम गर्दो रहेछ साथीहरू, एकदम राम्रोसँगले काम गरिरहेछ। यिनीहरू धेरै भयो छैन, हप्ता दिन भयो होला आएको। यिनीहरूले नि कुट बोकिरहेछ। अब यतातिर नि विस्तार गरिरहेको छु होइन, यतातिर छ। यो भनेको 2 दिन 3 दिन भयो आफै नै आएको। यिनीहरूले नि एकदमै राम्रो काम गरिरहेछ साथीहरू। यो सेरेना जातको मौरी जे होस् राम्रो छ। अब मधेस हिल साइडतिर पाल्ने अब त्यो कुन खालको मौरी हो अब त्यो चाहिँ अब मलाई थाहा छैन। मैले जे होस् सामाजिक सञ्जाल उति मात्रै हेरेको हो। यो सेरेना जातको मौरी हो होइन। यसले पनि भटाभट कुटो सार्दै रहेछ। सेरेना जातको मौरी हो। यो चाहिँ हामीले अब जाने अनुसार चाहिँ पहिल्यै अब हाम्रो बाउहरूको पालादेखि नै अब गाउँघरतिर एक घार दुई घार पालेर मान्छेले बसेको थियो, व्यावसायिक रूपमा गरेको थिएन होइन। अब अहिले चाहिँ मैले चाहिँ व्यावसायिक रूपमै पालन गर्नु भनेर चाहिँ सोच गरिरहेको छु। अब कतिको सक्सेस हुन्छ हेरौँ साथीहरू। अनि यसको मह चाहिँ एकदमै रसिलो टेस्टी मिठो हुन्छ साथीहरू। यहाँ पनि छ एक घार, एकदम टेसिलो मिठो रसिलो मह चाहिँ यसले जङ्गलबाट ल्याएर हाल्छ साथीहरू। यहाँ पनि सानो सानो छ, यसले पनि कुट बोक्दैछ। यसको चाहिँ यो सेरेना जातको चाहिँ जङ्गलबाट ल्याएर लेकतिरको एकदम लेक टुसारो पर्ने ठाउँतिरको चाहिँ बोट बिरुवाबाट ल्याएर मह राख्ने काम गर्दछ साथीहरू। एकदम राम्रो छ है साथीहरू। यो सेरेन जातको मह चाहिँ एकदम रसिलो मिठो हुन्छ। अनि यहाँनिर पनि मैले यी यसरी किला गाडेर एउटा ढुङ्ग्रे घारलाई यो तरिकाले चित्राको छानो लाएर व्यवस्था गरिरहेको छु साथीहरू। यहाँनिर नि यसो कहिलेकाहीँ आएर हेर्न चाहिँ हेर्दैछ। अब यसपालि कार्तिक मङ्सिरतिर अब हिउँद लागेपछि आउँछ कि भन्ने आश छ होइन। अब हेरौँ साथीहरू अब कस्तो तरिकाले बस्दो रहेछ यिनीहरू होइन। मैले अलिअलि यसो खानेकुराहरू राखिदिएको थिएँ यहाँ, यस्तो तरिकाले बनाएको छु साथीहरू होइन। अब यसलाई सफा गर्दै गर्नुपर्छ, हेर्दै गर्नुपर्छ। हिउँद लागेपछि अलिक मौरीहरू धेरै नै फैलिएको हुन्छ। कार्तिकदेखि मङ्सिरतिर चाहिँ आउने सम्भावनाहरू धेरै छ है साथीहरू। यो घरमा पनि अब यहाँ पनि विस्तार गर्ने सोच चाहिँ गरिरहेको छु। यो मुढे घार पनि यहाँ लाइनै गरेर राख्न पर्यो साथीहरू। अब र यो मौरी पालन भएपछि खेती चाहिँ विशेष गरेर अनिवार्य हुनुपर्दो रहेछ गाउँघरमा होइन। मेरो चाहिँ अलिअलि मकै पनि लगाएको छु। यो मकैको फुलबाट कुट चाहिँ मौरीले धेरै चाहिँ निकाल्दो रहेछ साथीहरू। अहिले मैले यहाँ हेर्दैछु यो मौरीहरूले चाहिँ यहाँनिर यी हेर्नुहोस् न, मकैको फुलबाट चाहिँ एकदमै कुट कलेक्सन गरिरहेछ साथीहरू। यी एकदमै धेरै कलेक्सन गरिरहेछ है साथीहरू, एकदमै धेरै उडिरहेछ साथीहरू। हेर्नुहोस् है, प्रत्येक मकैको बोटमा चाहिँ कुट कलेक्सन गरिरहेछ। यो मौरी पालेपछि जे होस् दुई चार काल्ला भयो नि मकै चाहिँ खेती गर्नुपर्ने रहेछ है साथीहरू। यो चाहिँ तपाईँहरूले सुनेर तपाईँहरू नि यो तरिकाले काम गर्नुहोला। यहाँ हेर्नुहोस् है साथीहरू, मौरीहरू धेरै उडिरहेछ यहाँ। प्रत्येक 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 बोटमा माउरीले कुट कलेक्सन गरिरहेछ। प्रत्येकको खुट्टामा पहेँलो डल्लो, पछाडिको खुट्टामा चाहिँ पहेँलो डल्लो टालेर उडिरहेछ। अहिले गुडमा पनि मैले हेरेको मौरीको डुँडमा एकदमै मौरीहरूले चाहिँ पहेँलो कुट ओसारिरहेछ क्या साथीहरू। यसलाई कुट नभनेर पोलन पनि भन्दो रहेछ साथीहरूले, धेरै जस्तो साथीहरूले होइन। यो मकै खेतीको पनि एकदम आवश्यक रहेछ है मौरी पालेपछि साथीहरू। अब मैले यति रोपेँ भने अरू मेरो छिमेकी साथीहरूको मौरीलाई पनि भयो होइन। व्यापक रूपमा खेतीपाती चाहिँ गर्नै पर्ने रहेछ। मकै खेती, तोरी खेती होइन, गहुँ खेती सबै गर्नुपर्ने रहेछ साथीहरू। अब आलु खेती, अब अहिले नेपालमा तपाईँले हेरिरहनु भएको छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो घरको जग्गाको खेती बाली मासेर बारीलाई बाँझो राखेर बजारमा चाहिँ जति पनि विषादीयुक्त साग सब्जी अन्न पानीहरू चाहिँ खाइरहनु भएको छ, झोला बोकेर पैसा खर्च गरेर होइन। अब हामीले यो अर्ग्यानिक चाहिँ आफ्नै घरमा उत्पादन गरेर हामीले खाने हो होइन, अनि आफै आत्मनिर्भर हुने हो।
अब सरकारले डुबायो डुबायो, महँगी भयो अन्न भनेर हामी सबैले भन्छौँ नि साथीहरू, तर त्यो हाम्रै कमजोरी हो होइन। अब हामीले आफै नै यो देशलाई बिगारिरहेछौँ। हामीले जे गरेर दुःख गरेर पनि हामीले खेतीबाली लाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरिसकेको छु। जे जति भए 5-6 महिनालाई मात्रै, 3 महिनालाई मात्रै पुग्ने पनि भए पनि आफूले उत्पादन गरियो भने विषादी रहित सब्जी अन्नबालीहरू खान पाउँछौँ होइन, त्यही हो ठुलोको कुरा। र हामीले आफैले उत्पादन गरेर खान सक्यो भने आफै नै मजबुत भएर गइन्छ है साथीहरू। अब बजारमा त पाइन्छ नि, तर पैसा त चाहियो हो, महँगी छ धेरै, बिचौलियाहरूले अब धेरै नाफा खाएर चाहिँ अब गरिरहेछ। अब पहिला पोहोर परारतिर मात्रै 10-12 सय, 1000-1200मा चाहिँ तपाईँको चामल कट्ठामा पाइन्थ्यो भने अहिले साधारण 20 किलोको कट्ठालाई 2500 2600 रुपियाँ पर्छ होइन साधारण चामलहरूलाई। यो के हो त भन्दा हामीले खेती नगरेर हो क्या साथीहरू। हामीले सरकारलाई अरूलाई यस्तो नराम्रो कुरा गर्नुभन्दा नि आफै नै उत्पादन गरेर आत्मनिर्भर भइयो भने कसैले पनि हामीलाई केही गर्न सक्दैन। त्यसले गर्दा हामी आफै नै पराक्रमी, परिश्रमिक र आफै नै आत्मनिर्भर भइयो भने कसैले पनि केही गर्न सक्दैन र हाम्रो पैसा कसैले पनि तान्दैन साथीहरू। अब अहिले नेपालमा झापा हिलसाइड मोरङतिर भनेको तपाईँको लाबर खेती, के अरे यो उखु खेती, केरा खेती के के गरेर जम्मै यो धानबारीहरू मासिरहेछ नि। यसले गर्दाखेरि हामीलाई नै असर गरिरहेछ। हाम्रो देशमा चाहिँ दिनदिनै महँगीहरू बढ्दै गइरहेछ साथीहरू। अब यस्तै तरिकाले हामी अब नेपालमा कामै नगरी खाने र बजारतिर मात्रै हामीले चाहिँ अब धाउने काम गरियो भने साथीहरू झोला बोकेर हामी नै दुःख पाउने रहेछौँ है साथीहरू। अबको 5 वर्ष 10 वर्षमा हेर्नुहोस्, चामल मात्रै कट्ठाको तपाईँको 10,000 रुपियाँ कट्ठा पर्न बेर छैन। यो चाहिँ एउटा मैले चाहिँ मूल्याङ्कन गरेको है साथीहरू। अब 2-3 वर्षको अन्तरालमा यति महँगी बढ्दै गइरहेछ कि अचम्मै भइरहेछ। अब यहाँनिर मान्छे भोकै मर्ने अवस्था सिर्जना होला जस्तो छ है साथीहरू। ल साथीहरू, तपाईँहरूले पनि यही तरिकाले मौरी पालन गर्नुहोला, खेतीपाती गर्नुहोला, आफ्नो जग्गा जमिनलाई सधाएर खेतीपाती गर्नुहोला साथीहरू। 2-3 महिना, 5-6 महिना, वर्ष दिन पुग्ने, आफूलाई अब राम्रो ठाउँ छ भने, उत्पादन राम्रो हुने छ भने आफूलाई खाएर आफ्नो छरछिमेक आफ्नै देशभित्र चाहिँ नेपाली जनताले खाओस् भनेर चाहिँ उत्पादन गर्नुहोला साथीहरू। अब हाम्रो चाहिँ लेक हो होइन, एकदम कछार लेक, मकै, आलु, गहुँ होइन, यस्तो गाई पालन, बाख्रा पालन होइन, यस्तै छ। रै पनि अब हामीले चाहिँ अब गरिरहेछौँ यो क्षेत्रतिर होइन। अब आत्मनिर्भरता हुनैपर्छ साथीहरू। जबसम्म हामीले आफ्नो लागि आफैले उत्पादन गरेर खान सकेन नि, अनि महँगाइमा परिन्छ क्या। अब बिचौलियाहरूले अब व्यापार गरेर महँगो, तपाईँको महँगो होइन, अब नाफा धेरै खान्छ होइन, अनि हामीले पनि महँगोमा किनेर खानुपर्ने अवस्था छ। जति नै कमाए पनि, जति नै दुःख गरे पनि त्यो चामल अन्न पानी किनेर खानै निकै गाह्रो भइसकेको अवस्थाहरू छ साथीहरू। ल साथीहरू, यति भन्दै मेरो मौरी पालन र या मेरो अलिकति सुझाव सल्लाह पनि साथीहरूलाई मैले पस्केँ होइन। अब कस्तो लाग्यो तपाईँहरूलाई साथीहरू मेरो सरसल्लाह? ल फेरि फेरि पनि म भिडियोहरू अपलोड गर्छु साथीहरू। मेरो भिडियोलाई सब्सक्राइब, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नमस्ते,